नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलको एउटा न्यू भिडियोमा। अहिलेको समयमा ड्राइभिङ लाइसेन्सको फर्म भर्न पुरानो वेबसाइट युज गर्नुहुन्छ भने त्यहाँनिर इरर हुन्छ, त्यो चाहिँ काम गर्दैन। फर्म भर्न भन्दा अगाडि म दुई तीन कुरा बताइदिन चाहन्छु। त्यो सबै यदि तपाईहरुसँग छ भने तब तपाईहरु फर्म अप्लाई गर्नको लागि अगाडि बढ्नुहोला। सबभन्दा पहिला तपाईहरुसँग जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर तपाईको नाममा हुनु पर्यो। दोस्रो कुरा, त्यो मोबाइल नम्बरबाट तपाईको नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्र अथवा नागरिक एप्स खुला हुनुपर्छ, किनकि यो दुईटा तरिकाबाट तपाईहरु लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ। पहिलो रहेको छ राष्ट्रिय परिचय पत्र नम्बर तपाईको मोबाइल नम्बरबाट भर्नु पर्यो र त्यो मोबाइल नम्बर तपाईको पासमा पनि हुनु पर्यो। र सेकेन्ड छ नागरिक एप्स तपाईको नम्बरबाट खुला भएको हुनु पर्यो। यो दुवै कुरा यदि तपाईहरुसँग छ भने तपाईहरु इजिली आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म फिल गर्न सक्नुहुन्छ। त्यो तपाईहरु कसरी गर्न सक्नुहुन्छ, म भिडियोलाई बढी ठुलो नगरेर तपाईहरुलाई म हेराउन चाहन्छु। यस्तै गरेर तपाईहरु गर्नु। साथीहरु, लाइसेन्सको फर्म भर्नको लागि सबभन्दा पहिला तपाईहरु सर्च गर्नुहोला गएर गुगल क्रोममा EDLVRS र त्यसपछि आफ्नो तपाईहरु प्रदेशको नाम लेख्नुहोला। जस्तै यहाँ छ बागमती, लुम्बिनी, गण्डकी, कोशी, यस्तै गरेर आफ्नो प्रदेशको नाम पछाडि तपाईहरु लगाइदिनुहोला र त्यसपछि सर्च गर्नुहोला। र यो पहिलो जुन वेबसाइट छ Public Service Government of Nepal Madhesh Pradesh, यसमा तपाईहरु क्लिक गर्नुहोला तपाई आफ्नो प्रदेशको नाम हालेर। र त्यसपछि यहाँनिर छ इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स EDL, यसमा तपाईहरु क्लिक गर्नुहोला। र त्यसपछि तपाईहरु के गर्न चाहनुहुन्छ, add category, renewal, licence copy, त्यसपछि retrial new licence, retrial add category, licence update, driving licence detail, application tracking छ। त म सबभन्दा पहिला यहाँबाट न्यू लाइसेन्स गर्न चाहन्छु भने न्यू लाइसेन्समा क्लिक गर्छु र त्यसपछि के को थ्रु गर्न चाहनुहुन्छ, नागरिक एप्स, त्यसपछि न्यू रजिस्ट्रेसन, नेसनल आइडेन्टिटी कार्डबाट, परिचय पत्रबाट, र यो फोरेनरको लागि छ। म नेसनल आइडेन्टिटी कार्डबाट गर्न चाहन्छु, यसमा म क्लिक गर्छु र यहाँनिर छ identity number, national ID card number, त्यसपछि मोबाइल नम्बर, एउटा जिमेल हालेर त्यसपछि तपाईहरु कन्टिन्यू गर्नुहोला। साथीहरु, मैले सबै हालेर त्यसपछि कन्टिन्यू गरेँ। यहाँनिर छ OTP has been send to your mobile number, 10 मिनटको भित्रमा तपाईको मोबाइल नम्बरमा कोड जान्छ, त्यो यहाँनिर हालेर भेरिफाई OTP गर्नुहोला। मैले इन्टर गरेर भेरिफाई OTP गर्छु र मेरो भेरिफिकेसन सक्सेसफुल भइसकेको छ। र जे जति बाँकी डिटेल थिए एनआइडी कार्डमा त्यो यहाँनिर आइसकेको छ। यहाँबाट सबभन्दा पहिला म जेन्डर सेलेक्ट गर्छु र डेट अफ बर्थ एडीमा सेलेक्ट गर्छु। एडीमा यहाँबाट म सेलेक्ट गर्न चाहन्छु। क्यालेन्डर छ, यसमा क्लिक गरेर। र साथीहरू, यहाँनिर लेखेको छ this detail are taken from registration your mobile number, if any information is incorrect please correct your SIM ownership information with mobile operate and then apply again। यसमा लेखेको छ जुन एप्लिकेसन छ त्यो एकचोटि डिटेलहरू चेक गर्नुहोला र यदि रङ भएमा त्यसलाई करेक्ट गरेर त्यसपछि तपाईहरु अप्लाई गर्नुहोला। मैले डेट अफ बर्थ अनि जेन्डर सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर पर्सनल यानि कि जेनरल डिटेल छ, यो पनि यहाँनिर फिल गरेर नागरिकताको फोटो यहाँबाट अपलोड गर्नुहोला। र त्यसपछि यो पर्मानेन्ट एड्रेस छ, यो पनि तपाईहरु यहाँबाट छनौट गर्नुहोला र टेम्पोररी एड्रेस पनि छनौट गरेर त्यसपछि तपाईहरु यहाँबाट सबमिट एप्लिकेसन गर्नुहोला। म सबभन्दा पहिला यो सबै फिल गर्छु र मेरो सबै डिटेल भइसकेको छ। अब म सबमिट एप्लिकेसन गर्छु र यहाँबाट सबमिट एप्लिकेसन गरिसकेपछि यहाँबाट सोध्दैछ क्याटेगोरी, एक ए छ मोटरसाइकल स्कुटर, त्यसपछि बी क्याटेगोरीमा car, jeep, delivery van, C क्याटेगोरीमा अटो रिक्सा, ई क्याटेगोरीमा ई रिक्सा, त्यसपछि डी छ, अझै विभिन्न छ। म यहाँबाट ए क्याटेगोरी छनौट गर्छु र त्यसपछि तल गरेर म सबमिट एप्लिकेसन फेरि गर्छु र त्यसपछि तपाईको एप्लिकेसन यहाँबाट डाउनलोड गर्नको लागि आइसकेको छ। तपाईको एप्लिकेसन आइडी पनि यहाँनिर आइसकेको छ। म यहाँबाट यसलाई डाउनलोड गर्छु र मेरो एप्लिकेसन यहाँबाट डाउनलोड भइसकेको छ। यसमा म हेर्न सक्छु के कहिले छ र यस्तै गरेर तपाईहरु चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यहाँबाट म स्किप गर्छु र त्यसपछि सेकेन्ड छ मेडिकल, यहाँबाट तपाईहरु डाक्टरको यहाँबाट नम्बर फाइन्ड आउट गर्न सक्नुहुन्छ।
अल डिस्ट्रिक्ट दिएको छ। म आफ्नो डिस्ट्रिक्ट यहाँबाट छनौट गर्छु। मेरो जिल्लामा अहिले यो दिएको छैन। मेरो जिल्लामा दिएपछि म आफ्नो जिल्लामा सम्पर्क गर्न सक्छु र म आफ्नो यो मेडिकल छ, यो म पुरा गराउन सक्छु।
साथीहरू, यस्तै गरेर तपाईँहरू आफ्नो फर्म अप्लाई गर्न सक्नुहुन्छ। र सेकेन्ड स्टेपमा छ मेडिकल। मेडिकलको लागि तपाईँहरू आफ्नो जिल्लाको जुन नजिक जिल्ला छ त्यहाँको डाक्टरसँग सम्पर्क गर्नुहोला। मोबाइल नम्बर तपाईँले वेबसाइटमै पाइहाल्छ र बडीमा 150 जति चार्ज लाग्छ। त्यसपछि तपाईँको मेडिकल पनि कम्प्लिट हुन्छ। यस्तै गरेर तपाईँहरू फर्म फिल गर्नुहोला। यदि कुनै समस्या भएमा तपाईँहरू कमेन्ट गर्नुहोला, म तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्छु। यस्ता खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला।